दैलेखको महावु गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट विकास पुर्वाधार लगायत अन्य क्षेत्रमा खर्च गरेको जनाएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष जंगबहादुर शाहीले विकास पूर्वाधारतर्फ सडक, खानेपानी, विद्युतीकरण लगायत अन्य क्षेत्रमा 90% बजेट खर्च गरिसकेको बताउनु भएको छ।
निर्माणका सन्दर्भमा हाम्रो आर्थिक वर्ष 75-76मा विनियोजित महावु गाउँपालिकाको तेस्रो गाउँसभाबाट विनियोजित बजेट अहिले 90% सम्पन्न भइसकेको छ र बाँकी रहेको काम पनि सम्पन्न भएको छ र तर अब यो भुक्तानी दिन मात्र बाँकी रहेको छ। र अहिले यो बीचमा हाम्रो प्रदेशबाट हाम्रो सम्पूर्ण कोषमा आएको बजेट त्यो पनि टेन्डर प्रक्रिया, पहिलो टेन्डर प्रक्रिया सम्पन्न भएर काम सुरु भएको।
गाउँपालिकाका उपाध्यक्ष प्रेम कुमारी बुढाले गाउँपालिकाभित्रका हरेक योजनाहरूलाई आफूले नियमित रूपमा अनुगमन गरिरहेको स्पष्ट पार्नुभयो।
एकदम कडा रूपले लिएको छु र बजेट लगभग हाम्रो 90% काम सकिरहेको अवस्था छ र हामीले त्यो बजेट विनियोजन गर्दाखेरि हामीले विशेष गरेर बत्ती पूर्वाधारतिर हामीले विशेष गरेका छौँ। बत्ती, खानेपानी, बाटालाई विशेष ध्यान दिएका छौँ।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर मल्लले कर्मचारी अभावले सेवा प्रवाहमा समस्या भएको स्पष्ट पार्नु भएको छ।
अब गाउँ परिषदबाट पारित भएका विभिन्न योजनाहरू, कार्यक्रमहरू मध्ये अहिलेसम्म हालसम्मको स्थितिमा हामी 85-90% हामीले चाहिँ कार्य सम्पन्न गरिसकेको अवस्था छ। त्यसमा अब शिक्षा, स्वास्थ्य, खानेपानी अनि सडक अनि सिँचाइ कुलो अनि कृषि, पशुपक्षी विभिन्न क्षेत्रहरू गरेर हामीले त्यो 90%को हाराहारीमा हाम्रो बजेट कार्यान्वयन भइसकेको अवस्था छ।
गाउँपालिकाका लेखापाल चन्द्रबहादुर मल्लले सम्पन्न भएका योजनाहरूको अनुगमन मूल्याङ्कन रिपोर्टको आधारमा आफूहरूले भुक्तानी दिइरहेको उल्लेख गर्नुभयो।
76को सन्दर्भमा भन्नुपर्दा हामीले यस गाउँपालिकाबाट भुक्तानी गर्ने क्रममा लगभग 90% भुक्तानी हामीले गरिसकेका छौँ र त्यो भुक्तानी गर्ने तौर तरिकामा त अब पहिला अब सम्झौता हुन्छ, इस्टिमेट हुन्छ, त्यसपछि प्राविधिक साथीहरूले गएर फिल्डमा हेरेर आएपछि अनि अनुगमन समितिको प्रतिवेदन प्लस वडाको सिफारिसको आधारमा जे जति अनि कार्य सम्पन्न प्रतिवेदन आउँछ त्यो आधारमा भुक्तानी हुन्छ र जुन बाँकी रहेको कामहरू पनि फिल्डमा चाहिँ भइरहेको।
जिल्लाका 11वटै स्थानीय तहहरूमध्ये बजेट खर्च गर्ने स्थानीय तहमा महावु गाउँपालिका 1 नम्बरमा पर्न सफल भएको छ।